होइन, नेपाल ए भनेर अस्ट्रेलियाको टिमै पठायो क्या कि आरसिबी पठायो? यस्तो खतरा back to back, back to back, न त युएसएलाई केही भनेको काँचै खाइरह, न त स्कटल्यान्डलाई केही भनेको काँचै खाइरहेछ, सब टिमलाई धोबी चटाइरहेको त के हो त यो? त टिम ए को र सिनियर टोलीको गेम गराउनु पर्छ क्या जस्तो लाग्यो त अब त होइन। सिनियर टोलीको र ए टिमको गेम बनाउनु पऱ्यो। एकातिर अनिल शाह क्याप्टेन, एकातिर रोहित कुमार पौडेल क्याप्टेन, दुईवटा टिमबाट दुई साइड हेर्नु पऱ्यो 50-50 ओभर कुन टिमले जित्दो रहेछ यार। यो टिम एले त केही भन्दैन, घाँस हाल्दैन त हो कसैलाई नि यार। पहिला ओमन आएको थियो, ओमनलाई धोबी चुटायो, जसले ओमनले नेपाललाई जित्यो एउटा गेम। अहिले दुई गेममा दुई हराइदियो स्कटल्यान्डलाई, पानी भन्न दिइरहेको छैन। हिजो युएसएको एउटा ब्याट्सम्यानले सेन्चुरी पनि बनाएको थियो, त्यसलाई पनि पानी भन्न नदिकन वान साइडेड जितियो। आज अस्ति यो स्कटल्यान्डलाई वान साइडेड। अब लास्ट म्याच छ युएसएसँग, भोलि छ, त्यो पनि जित्छ भन्नाले क्लिन स्विप गरिरहेको छ टिमहरूले होइन। यो सिडब्लुसी लिग टूमा चाहिँ यही टिम उतार्नुपर्छ है। त्यो यो रोहित सोहित यताउतिहरू छोडिदियो होइन, भीम सार्की, आसिफ शेख, कुशल भुर्तेल छोडिदियौँ। अनि यिनै मोहन यादव, तीर्थराज दास, अनि बोलिङमा आकाश चन्दहरू होइन, हेमन्त धामी, अनि त्यो शाह आलम, अनि सन्दीप जोरा, पवन सराफ, यिनको टिमलाई उतारिदिउँ। देव खनाल गरेर यो टिम राखिदिनुपर्छ जस्तो लाग्यो। बवाल प्रदर्शन है आज हिजो, ए नेल्ड it, nailed it है, खत्रै। सिनियर टोलीलाई त हप्पाइहाल्छ यो जुनियर टोलीले त, स्योर हो, खेल्न डराउँछ नि केटाहरू।